काभ्रे जिल्लाको पनौती नगरपालिकामा माघ 1 गतेदेखि 12 वर्षे मकर मेला भइरहेको छ। मकर मेलाको आफ्नै महत्त्व रहेको छ। मेला लाग्ने प्रमुख स्थान पनौती स्थित त्रिवेणी घाट हो। 12 वर्षमा लाग्ने मकर मेलामा पहिले हरेक दिन हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू मकर स्नान गर्न पनौती पुग्ने गरेका थिए। तर यस वर्ष भने कोभिड-19 का कारण त्यहाँ पुग्ने भक्तजनहरूको सामान्य चहल पहल रहेको छ। मकर मेलाको आफ्नै विशेषता रहेको छ। राजा प्रताप मल्लले रानी पोखरी बनाइसकेपछि विभिन्न तीर्थस्थलको जल राख्ने क्रममा पनौती स्थित त्रिवेणी घाटको जल पनि तीन नदीको सङ्गम स्थल त्रिवेणी घाटमा पुण्यमाता र रोसी खोला बाहेक पद्मावती नदी गुप्त रूपमा बगिरहेको मान्यता रहेको छ। पनौती स्थित रोसीलाई रुद्रवती नदी, पुण्यमाता नदीलाई लीलावती र गुप्त रूपले बहेकी ब्रह्मायणी मन्दिर मुनिबाट दुध बग्ने नदी पद्मावती मानिँदै आएको छ। आध्यात्मिक र धार्मिक दृष्टिमा पनौतीको त्रिवेणी घाटलाई उत्तर प्रयागको रूपमा प्रत्येक 12 वर्षमा माघ 1 महिना मकर मेला मनाउँदछन्। 12 वर्षमा लाग्ने मकर मेलामा कोरोनाका कारण श्रद्धालु भक्तजनहरूको उपस्थित कम रहेको छ। हामीले त्यहाँ बसिराख्नुभएका पुजारीलाई मकर मेलाको किंवदन्तीका बारेमा जिज्ञासा राख्दा यसरी सुनाउँछन्।
अब यहाँ रुद्रावती र पुण्यवती र इन्द्रावतीले दोमान भएको हुनाले यहाँ इन्द्रले तपस्या गरेर जो गौतमकी पत्नीमाथि अपराध गरेको हुनाले सो अपराधको लागि पशुपति जाँदा कहीँ जाँदा नै सुख नपाएर यहाँ आएर इन्द्रको तपस्या श्री महादेवको तपस्या गरेर व्रत पूर्ण भयो र 12 वर्षमा यहाँ नुहाएको हुनाले 12 वर्षैमा मेला पनि लाग्ने गरेको छ। अर्को श्री नाग राजाहरूको पनि दुखी गरिब थिए, ती दुखी गरिबीहरूले पनि श्री स्वस्थानीको प्रभावले 12 वर्षमा भेट भएर दुईजनाको मिलन भएर यहाँ राम्रो भयो र यहाँ 12 वर्ष गरिएका पापहरू नाश गरिन्छन्। अब सुख शान्ति आउनेछ, सबैलाई कल्याण गर्नेछन्। पहिलाको अलि भिड थियो भने अहिले अलि कम छ, रोगको कारणले गर्दा र यताउति अलि यो बसहरूमा नै जोर बिजोर गरी कम कमाइ भएको हुनाले भिडभाड पनि गर्न दिएको छैन। तर काम राम्रोसँग सम्पन्न भएको छ, पाठ पूजाहरू गरिरहेका छन्, नीति नियममा राम्रोसँग बसेका छन्, कसैलाई असर परेको छैन। जहाँ गयो त्यहाँ भिडभाड कहीँ पनि भएको छैन, रोगभेद पनि यहाँ देखिन आएको छैन।
मेला पहिलेको जस्तो नभए पनि त्यहाँ आउने भक्तजनहरूले स्वास्थ्यका मापदण्ड पालना गरेका छैनन्। कोरोना नियन्त्रणका लागि सरकारले लागू गरेको नियम त्यहाँ पनि पालना भएको छैन। भिडभाडमा भक्तजनहरू यसै हिँडिरहेका थिए, मानौ कुनै कोरोना नै छैन। कतिपय मेला भरेर आउने भक्तजनहरू स्वास्थ्यको नियम पालना गरेको र 12 वर्षमा लाग्ने मेला हेर्न आएको बताए। पहिलेको जस्तो भिडभाड नभएको, परिवार परिवार आएको, त्यस्तो डर लाग्नु पर्ने नभएको र धर्मप्रति आस्था भएकाले मेलामा आएको बताए। कोरोनालाई ख्यालठट्टा गर्न नहुने भन्दै आफ्नो स्वास्थ्यको ख्याल गर्दै मकर मेलामा आएको बताएका छन्।
थोरै त्यसरी हिँड्या पनि देखियो, तर धेरैसँग मास्क चाहिँ छ, सबै जाने बुझेकैबाट आइराखेका छन्। र यो फेरि चाहिँ के हुन्छ त, यहाँ अलिकति जति एक्सपेक्ट गरे हो त्यति भिडभाड चाहिँ छैन, होइन? अब भिडभाड नगर्नु भनेर नेपालीहरूलाई चाडपर्व, यो त महिनौ दिनको चाडपर्व हो, कहाँ मन मान्छ र आफ्नै सुरक्षामा आइराखेका छन् परिवार परिवार। त्यसैले त्यति चाहिँ नि त्यो यो चाहिँ नि डराउनु पर्ने यहाँ चाहिँ नि त्यस्तो अवस्था देखिनँ मैले, किन सबै परिवारै परिवार, बाहिरबाट कोही आएको छैन, आफ्नो परिवार होइन, परिवार परिवार आउँदाखेरि सबै सुरक्षित भएर बसेर आएकाहरू नै छन् होइन। त्यसैले अलि सुरक्षित नै जस्तो देखेर आएको हो म पनि, तर भन्न सकिँदैन होइन। तर आफू आफू सुरक्षित हुनु चाहिँ नि राम्रो हो, किनकि यो कोरोना महामारी नै हो होइन, यसको औषधि भइसकेको छैन, हामीलाई चाहिँ गाह्रो छ। र त्यसैले गाह्रोलाई अलिकति चाहिँ महसुस गरेर जनताले चाहिँ त्यसैलाई मनन गरेर नै आइराख्या जस्तो मलाई चाहिँ लाग्छ। किनकि यो 12 वर्ष मेला भयो, नगई पनि नमान्ने नेपालीहरूलाई धर्मको उसमा धेरै नै आस्था छ होइन। त्यसैले चाहिँ त्यति चाहिँ साह्रो यहाँ भिडभाड भए पनि के हुन्छ भन्दाखेरि कुनै त्यस्तरी आइराखेको जस्तो यसो भान चाहिँ हुँदैन, सबै सुरक्षित नै छन्। घरबाट आउँदाखेरि नै सुरक्षित मात्र आएकाहरू हो होइन। खासमा यो अहिले सहर बजारमा अलिकति बढी चापिएको हुनाले यो ठाउँमा चाहिँ त्यति चापिया पनि छैन, त्यो चाहिँ के हुन्छ कोरोना। त्यसैले मलाई लाग्छ यहाँ आउनेहरू सबै सुरक्षित नै होलान्, सुरक्षितै भएर जालान् र मकर मेलाले पनि उहाँहरूलाई चाहिँ के हुन्छ त त्यस्तै प्रकारको सन्देश दिएर पठाएको होला जस्तो लाग्छ मलाई। मैले पहिलाको मकर मेला यहाँ भरे भरेन थाहा भएन, बिर्स्यो 12 वर्ष होइन, अक्सर म आउँदिनँ थिएँ। तर त्यस बेलाको सायद यसको चाहिँ भिड चाहिँ प्रशस्तै थियो होला त्यति बेला। त्यति बेला त यस्तो कुनै रोग सोग फैलिएको त छैन, महामारी फैलिएको त छैन। अहिले त यसले सबैलाई डर त्रास त दिएकै छ, सरकारले पनि सूचना जारी गरेको छ अनि यो के स्थानीय निकायहरूले पनि यसलाई चाहिँ सुरक्षित साथ अवतरण गर्न कोसिसै गरिराखेको छ। त्यसैले गर्दाखेरि मान्छेहरू चाहेर पनि यो मेला भर्न आउन नसकिराखेको हुनाले भिडभाड चाहिँ छैन। स्थानीय तौरबाट आउनेहरू छन्, बाहिरबाटै चाहिँ मकर मेलै भर्छु भनेर भ्याली बाहिरबाट आएकाहरू थोरै मात्र छन् जस्तो लाग्छ कि। त्यसैले त्यति चाहिँ भिडभाड छैन। शान्तै तरिकाबाट मान्छेहरूले यसलाई चाहिँ के त आफ्नो मन खुसीले नुहाइधुवाइ गरेर देउताको दर्शन गर्न चाहिँ पाइराखेको छ जस्तो लाग्छ मलाई। त्यति भिड छैन। कोरोनालाई चाहिँ अलिकति सिरियसली नै लिउँ होइन, खास गरिकन अहिले बच्चाहरूलाई पनि फैलिराखेको छ। यङहरूले चाहिँ अलि पचाउन सकिराखेका जस्तो छ। यङहरूले नै अलिकति यसलाई व्यवस्था गरेर मास्क सास्क नलाउने गरेको जस्तो लाग्छ र अलि एज गरेका हामी जस्ताहरू त सुरक्षित भएर घरमा बसिराखेकै हो, बाध्य चाहिँ नभई नहुने अवस्था भएरै मात्र निस्कन्छ, नत्र निस्कँदैन। यो मेला भर्न पनि हामी परिवार मात्र आएका हौँ, यहाँ सबै त्यस्तै आएको हुनाले सुरक्षित नै महसुस गरेको छु मैले। सबै सुरक्षित नै बस्नुहोस्, सबै मान्छेहरू सबै जनताहरू सुरक्षित नै रहनु होला भन्ने कामना गर्दछु।
कोरोनाको कहरका कारण मेलामा भक्तजनहरूको चहलपहल नभएकाले व्यवसायीहरूले सोचे जस्तो व्यापार गर्न नसकेको गुनासो गरे। पहिले मकर मेलामा आउने श्रद्धालु भक्तजनहरू धेरै हुने भएकाले व्यापार पनि हुने गरेको र अहिले कोरोनाले व्यापार नभएको बताए।
पहिलाको मकर मेलामा मान्छेले मान्छेलाई ठेलाठेल हुन्थ्यो भने अहिले त खोइ मान्छे छैन, एउटा दुइटा जस्तो अलिअलि मात्रै के। कोरोनाको कारणले नै हो, कोरोनाले गर्दा मान्छेहरू डराए, त्यही भएर पनि अब मान्छेहरू कम आउन थाले के। व्यवसायहरू पनि ठिकै चलिरह, अब मान्छेहरू पनि नभएको होइनन्, भएका छन् अलिअलि, जे होस् आइरहेका छन्, जाँदै आउँदै भइरहेछ। अब कोरोनाले मास्क चाहिँ अनिवार्य रूपमा लाएरै आइरहेका छन्। अब त्यति साह्रो डराउनु पर्ने जस्तो मलाई लागेको छैन जहाँसम्म।
मकर मेला लाग्ने स्थानभन्दा केही माथि गुरु गोरखनाथको मन्दिर रहेको छ। सो मन्दिर र मकर मेलाको विशेषता यस्तो छ।
गुरु गोरखनाथको चाहिँ नि शिर भूमि भएको कारणले चाहिँ नि हाम्रो यहाँ पाप गरेका पापहरू चाहिँ नि यहाँ पुण्यवती मायावती हाम्रो यो तल जुन स्थल हाम्रो यो स्नान गर्ने चाहिँ नि हाम्रो घाट छ, त्यो घाटबाट चाहिँ नि पानी ल्याएर हैन, पानी ल्याएर यहाँ एक थोपो चढाउनु भयो भने पनि हामीले गरेका मानवले गरेका पापहरू हैन, पापहरू र जान अन्जानमा गरेका पापहरू र हामीले कुन देवतालाई सम्झिनु पर्ने कुराहरू हाम्रो विश्व अग्नि होम पनि भइरहेछ यहाँ। जय गोरख बाबा गोरखनाथले चाहिँ नि हैन, बाबाले चाहिँ नि यहाँ होम पनि गर्नु भइरहेछ, अग्नि प्रज्वलन गरेर कहिले पनि ननिप्ने यो विश्व शान्ति मानव शान्तिको लागि चाहिँ नि होम को पनि व्यवस्था गरिएको छ। यहाँ हाम्रो खडे बाबा हुनुहुन्छ, उहाँ खडे बाबाले चाहिँ नि यहाँ 12 वर्ष तपस्या गरेर चाहिँ नि उहाँले समाधि लिनुभएको स्थान हैन। यसकारण चाहिँ नि यो धामलाई पवित्र धामलाई प्रचार गरिदिनुहोस् र राम्रोसँग सुव्यवस्थित तालले सबैले कानुनको नियममा प्रविधिमा रहेर चाहिँ नि उल्लङ्घन नगरिकन आइदिनु हुन सम्पूर्ण भक्तजनहरूलाई म आग्रह गर्न चाहन्छु।
मकर मेला व्यवस्थापन समितिले मेलालाई व्यवस्थित र मर्यादित बनाउन 24 घण्टा स्वयंसेवक परिचालन गरेको बताए। कोरोना महामारीका कारण मेला सोचे जस्तो नभए पनि मेलालाई व्यवस्थित बनाउन समितिले सक्दो प्रयास गरेको मकर मेला व्यवस्थापन समितिले जनाएको छ। कोरोनाका कारण पहिलेको जस्तो नहुँदा 1 अर्ब बराबरको घाटा भएको मेला व्यवस्थापन समितिले जनाएको छ।